आज चाहिँ हामी यो सर्ट टर्म फाइनेन्सिङबाट पास्ट इयरमा सोधिएको केस एनालाइसिस सल्भ गर्छौँ। जम्मा दुईवटा केस एनालाइसिस चाहिँ सोधेको रहेछ पहिला, होइन? 2017 सालमा एउटा केस एनालाइसिस सोधेको रहेछ, अनि 2016 सालमा एउटा केस एनालाइसिस सोधेको रहेछ कि। 10 वर्ष अगाडि भनौँ न, लगभग 10-11 वर्ष अगाडि चाहिँ यो केस एनालाइसिस सोधेको रहेछ। अब आज हामी यो 2017मा सोधेको केस एनालाइसिस सल्भ गर्छौँ ल। यसमा चाहिँ हामीलाई प्रायः जसो अहिलेसम्म हामीले जति पनि कुराहरू पढ्यौँ नि हो, त्यो कुराहरू चाहिँ मिक्स गरेर दिएको छ है त। ल, मैले क्वेसन पढ्ने स्टार्ट गरेँ, ध्यान दिएर सुन्नु होला, एकदमै सजिलो छ। केसमा सोधेको क्वेसन हो, क्वेसन चाहिँ अलिकति लेन्दी हुन्छ है, क्वेसन अलिकति लेन्दी छ, हामीले अलिक मजाले पढेर बुझेर चाहिँ यसको एन्सरहरू दिनुपर्ने हुन्छ होइन, एन्सरहरू क्यालकुलेसन गर्नुपर्ने हुन्छ, त्यही भएर ध्यान दिएर सुन्नु होला। क्वेसनले के भन्दैछ हेर्नु ल। Mister Shankar was recently hired as a president of Shivam Office Equipment Incorporation, a small manufacturer of a metal office equipment भन्दैछ। मिस्टर शङ्कर चाहिँ रिसेन्टली हायर भएको रहेछ, यो शिवम अफिसर इक्विपमेन्टको प्रेसिडेन्टको रूपमा चाहिँ हायर भएको रहेछ। यो चाहिँ एउटा स्मल म्यानुफ्याक्चरर रहेछ, यसले चाहिँ मेटल अफिस इक्विपमेन्टहरू चाहिँ म्यानुफ्याक्चर गर्दो रहेछ। एज his assistant, उसको असिस्टेन्ट भएको नाताले चाहिँ you have been asked to review the company short term financing policies and to prepare a report for Shankar and the board of director. तपाईँले चाहिँ के गर्नुपर्ने छ त, कम्पनीको सर्ट टर्म फाइनेन्सिङ पोलिसिजहरू र एउटा रिपोर्ट चाहिँ प्रिपेयर गर्नुपर्नेछ होइन, रिपोर्ट चाहिँ प्रिपेयर गर्नुपर्नेछ। शङ्कर र बोर्ड अफ डिरेक्टरको लागि चाहिँ तपाईँले एउटा रिपोर्ट चाहिँ प्रिपेयर गर्नुपर्नेछ। To help you get started, Shankar has prepared some questions which when answered will give him a better idea for the company short term financing भनेर हामीलाई केही ब्याकग्राउन्डहरू दिएको छ ल। माथि हामीलाई केही ब्याकग्राउन्डहरू दिएको छ, त्यस्तो चाहिने इन्फर्मेसनहरू केही पनि छैन। जस्ट क्वेसनलाई चाहिँ अलिकति लेन्दी बनाउनको लागि ब्याकग्राउन्ड दिएको, यहाँनिर हामीलाई आवश्यक पर्ने कुराहरू केही पनि दिएको छैन है त। र तल क्वेसन्सहरू दिएको छ, उसले तयार पारेको क्वेसन्सहरू जुन चाहिँ हामीले एन्सर दिनुपर्ने छ। हेर्नु त के भन्दैछ ए नम्बरमा, what is short term financing, short term financing भनेको के हो, and what are the four major sources of this financing, यो सर्ट टर्म फाइनेन्सिङको चारवटा मुख्य स्रोतहरू के के हो भनेर सोध्यो है। पहिलो नम्बरमा हामीलाई थ्योरी क्वेसन सोध्यो, प्रायः जसो केस एनालाइसिस सोद्धाखेरि थ्योरी क्वेसन मिक्स गरेकै हुन्छ ल। यहाँनिर हामीलाई सर्ट टर्म फाइनेन्सिङ भनेको के हो भनेर सोध्यो, अनि सर्ट टर्म फाइनेन्सिङको चारवटा मुख्य स्रोतहरू के के हो भनेर सोधेको छ। यसको एन्सर हामी एकछिनमा लेख्छौँ, सुरुमा अरू क्वेसन्सहरू पनि डिस्कस गरौँ ल। यो सबैको एन्सर्सहरू हामी लेख्छौँ। बी नम्बरमा के भनौँ भनेदेखि like most small companies, Shivam has two primary sources of short term debt, trade credit and bank loan भन्दैछ। दुईवटा चाहिँ मुख्य स्रोतहरू रहेछ अरू स्मल कम्पनीहरू जस्तै। One supplier which supply Shivam with rupees 50,000 of materials and a years offer Shivam terms of 2/10 net 50. What is the annual percentage cost of the costly trade credit भन्दैछ। अब यहाँनिर हामीलाई सुरुमा ट्रेड क्रेडिटको बारेमा इन्फर्मेसन दिएको छ होइन, ट्रेड क्रेडिटको बारेमा इन्फर्मेसन दिएको छ। एउटा सप्लायर जसले चाहिँ शिवमलाई 50,000को मेटेरियल चाहिँ सप्लाई गर्छ अरे, अनि यहाँनिर हामीलाई क्रेडिट टर्म्स दिएको छ 2/10 नेट 50 भनेर क्रेडिट टर्म्स दिएको छ। अनि यसमा हामीलाई यो कस्टली ट्रेड क्रेडिटको चाहिँ एनुअल पर्सेन्टेज कस्ट क्यालकुलेसन गर भन्नु है। पहिलो नम्बरमा हामीलाई यसरी क्वेसन, सरी दोस्रो नम्बरमा हामीलाई ट्रेड क्रेडिटको बारेमा इन्फर्मेसन दिएको छ। सी नम्बरमा के भन्दैछ, in discussing a possible loan with the firm bankers, Shankar has found that the bank is willing to lend Shivam up to rupees 8 lakh for 1 year at 9% nominal or stated rate. However, he forgot to age what the specific term would be भनेर हामीलाई तल पनि सी नम्बरमा पहिलो र दोस्रो नम्बरमा केही इन्फर्मेसनहरू दिएको छ। Assume that firm will borrow rupees 8 lakh, फर्मले चाहिँ 8 लाख रुपियाँ बरो गर्छ अरे। What would be the effective interest rate, effective interest rate कति हुन्छ? If the loan were based on simple interest, loan चाहिँ सिम्पल इन्ट्रेस्टमा बेस्ड छ भने इफेक्टिभ इन्ट्रेस्ट रेट कति हुन्छ भनेर सोध्यो। If the loan had been 8% simple interest loan for 6 months rather than for a year, would that have affected the effective annual rate भनेर अर्को पनि क्वेसन सोधिरहेको छ।
अब यहाँनिर हामीलाई माथि पनि इन्ट्रेस्ट रेट दिएको छ होइन, तर यो माथिको कुराहरूलाई चाहिँ हामीले बिर्सिने हो भने, एकछिनको लागि बिर्सिने हो भने तल चाहिँ हामीले यो कुरा एज्युम गर्नु पर्यो होइन। फर्मले चाहिँ 8 लाख रुपियाँ बरो गर्छ अरे, अनि त्यसको इन्ट्रेस्ट रेट चाहिँ 8% छ अरे, 6 महिनाको लागि प्रयोग गर्छ भन्दैछ। इफेक्टिभ इन्ट्रेस्ट रेटमा केही इफेक्ट पर्छ भनेर क्वेसन सोधिरहेको छ होइन। अनि दोस्रो नम्बरमा what would be the effective rate if the loan were a discount interest loan? Discount interest loan भयो भने चाहिँ के असर पर्छ अरे इफेक्टिभ रेटमा? What would be the face amount of the loan large enough to net firm rupees 8 lakh of usable fund? फन्डले चाहिँ 8 लाख रुपियाँ प्राप्त गर्नको लागि नेट युजेबल फन्ड चाहिँ 8 लाख रुपियाँ, 8 लाख रुपियाँ उसले चाहिँ प्राप्त गर्नको लागि, नेट पैसा चाहिँ 8 लाख रुपियाँ प्राप्त गर्नको लागि त्यसको फेस भ्यालु चाहिँ कति हुन्छ त? कति बराबरको लोन चाहिँ अप्लाई गर्नुपर्छ भनेको? हातमा 8 लाख रुपियाँ पाउनको लागि युजेबल फन्ड चाहिँ 8 लाख रुपियाँ फर्मले प्राप्त गर्नको लागि कति बराबरको लोन चाहिँ लिनुपर्छ त? लोनको फेस अमाउन्ट कति हुनुपर्छ? जति लोनको लागि जति अप्लाई गर्यो त्यति नै हातमा आइपुग्दैन, केही पैसाहरू काटेर मात्रै हातमा आउँछ। हो, त्यो हातमा चाहिँ ठ्याक्क 8 लाख रुपियाँ आउनको लागि कति बराबरको लोन चाहिँ अप्लाई गर्नुपर्छ भनेर क्वेसन सोधेको हो ल। 8 लाख रुपियाँ पैसा पाउनको लागि कति बराबरको लोन अप्लाई गर्नुपर्छ भनेर सोधेको। अनि डी नम्बरमा now assume that the bank charge simple interest, ब्याङ्कले चाहिँ सिम्पल इन्ट्रेस्ट चार्ज गर्छ अरे, but it requires the firm to maintain a 20% compensating balance, 20% चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स आवश्यक पर्छ अरे। How much must Shivam borrow to obtain its needed rupees 8 lakh and to meet the compensating balance requirement भनेर क्वेसन सोध्यो। अनि ई नम्बरमा Shivam is considering using secured short term financing. What is a secured loan? What two types of current assets can be use to secure loan? दुईवटा होइन, कस्तो कस्तो टाइपको करेन्ट एसेट्स चाहिँ प्रयोग गर्न सकिन्छ सेक्योर्ड लोन लिनको लागि? अब यो हामीले पढिसकेको छौँ होइन, इन्भेन्टरी फाइनेन्सिङ भयो एउटा, इन्भेन्टरीलाई चाहिँ कोलाटरलको रूपमा राखेर सेक्योर्ड लोन लिन सकिन्छ। त्यसै गरी अर्को रिसिभेबल फाइनेन्सिङ, रिसिभेबल भनेको पनि करेन्ट एसेट्स हो, इन्भेन्टरी भनेको पनि करेन्ट एसेट्स हो। हो, यो दुईवटालाई चाहिँ कोलाटरलको रूपमा राखेर सेक्योर्ड लोन चाहिँ लिन सकिन्छ भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ। अनि एफ नम्बरमा अर्को पनि थ्योरी क्वेसन सोधिरहेछ, what are the difference between pledging receivable and factoring receivable? Is one type generally considered better? कुन चाहिँ जेनरली बेटर चाहिँ कन्सिडर, कुन अल्टरनेटिभलाई चाहिँ जेनरली बेटर अल्टरनेटिभको रूपमा कन्सिडर गर्न सकिन्छ भनेर क्वेसन सोधिरहेछ है त। र यो क्वेसन हो होइन, प्रायः जसो हामीले यसमा मिक्स गरेर क्वेसन सोधेको छ। धेरै जसो क्वेसन्सहरू चाहिँ थ्योरी पनि छ, यहाँनिर तिनवटा थ्योरी क्वेसन सोधिरहेछ होइन, ए नम्बर, ई नम्बर र एफ नम्बर, तिनवटा हामीलाई थ्योरी क्वेसन सोधिरहेको छ। अनि अरू बाँकी रहेको तिनवटा होला सायद होइन, अरू बाँकी रहेको तिनवटा चाहिँ न्युमेरिकल क्वेसन सोधिरहेको छ। यसरी केसमा क्वेसन सोध्यो भने नर्मल्ली तपाईँहरूलाई थ्योरी चाहिँ मिक्स गरेर दिएको हुन्छ है त। ल अब यो क्वेसनलाई सल्भ गरौँ होइन, यो क्वेसनलाई सल्भ गरौँ। क्वेसन त्यस्तो अप्ठ्यारो छैन, क्वेसन अलिकति लेन्दी छ, सोल्युसन एकदमै छोटो छोटो हुन्छ है त। ल तपाईँहरूले पनि सल्भ गर्ने स्टार्ट गर्नु। 2017 April May question number 1, April May question number 1। सुरुमा हामीले सर्ट टर्म फाइनेन्सिङ भनेको के हो त्यो कुरा लेख्नु पर्यो। ए नम्बरमा सर्ट टर्म फाइनेन्सिङ भनेको के हो त्यो कुरा लेखौँ है। Short term financing refers to debt or credit obligation that is SC लेख्नु ल, SCHEDULED to be repaid within, बुकमा पनि दिएको छ है, repaid within 1 year।
यो सर्ट टर्म फाइनेन्सिङ भनेको चाहिँ एक वर्षभित्रमा तिरिसक्नुपर्ने डेप्टहरू अथवा क्रेडिट अब्लिगेसन्सहरू हुन्, जुन चाहिँ किन लिएको हुन्छ, जस्तो वर्किङ क्यापिटल म्यानेज गर्नु पर्यो भने होइन, कम्पनीलाई चाहिँ डेली रूपमा सञ्चालन गर्नुपर्ने हुन्छ होइन। त्यो डेली रूपमा सञ्चालन गर्नको लागि त चाहियो नि त वर्किङ क्यापिटल हो। त्यो वर्किङ क्यापिटलको लागि त्यसै गरी अब स्यालेरीहरू तिर्नु पर्यो, वेजेसहरू तिर्नु पर्यो, रेन्टहरू तिर्नु पर्यो होइन। अनि अब म्यानुफ्याक्चरिङ कम्पनी हो भने र मेटेरियलहरू किन्नु पर्ला होइन। अनि सिजनल नेचरको बिजनेसहरू गर्नको लागि हो। यसरी विभिन्न किसिमको एकदमै नर्मल भाषामा भन्नुपर्दाखेरि वर्किङ क्यापिटल म्यानेज गर्नको लागि लिएको हुन्छ कि। सर्ट टर्म फाइनेन्सिङ चाहिँ किन लिएको हुन्छ त? वर्किङ क्यापिटल म्यानेज गर्नको लागि लिएको हुन्छ, जुन चाहिँ एक वर्ष अथवा त्योभन्दा कम्ती पिरियडमा तिरिसक्नुपर्छ है। ल, मैले यहाँनिर डेफिनेसन मात्रै लेखिदिएँ, अरू कुरा मैले गरिनँ। Short term financing refers to debt or credit obligation that is scheduled to be repaid within 1 year. एक वर्षभित्रमा तिरिसक्नुपर्ने डेप्ट र क्रेडिट अब्लिगेसन्सहरूलाई सर्ट टर्म फाइनेन्सिङ भनेर भनिन्छ भनेर तपाईँले लेख्दा हुन्छ है त। ल, त्यस पछाडि यहाँनिर हामीलाई अर्को पनि के सोधिरहेको थियो, what are the four major sources of this financing? The four major sources of short term financing. पहिलो नम्बरमा लेखिदिनु ट्रेड क्रेडिट, दोस्रो नम्बरमा लेखिदिनु bank loan, short term bank loan भनिदिनु, सर्ट टर्म ब्याङ्क लोन। अब के के छ हामीले पढेको त्यही कुरा लेखिदिनु भइहाल्छ। अर्को नम्बरमा लेखिदिनु लाइन अफ क्रेडिट, अर्को नम्बरमा लेखिदिनु इन्भेन्टरी फाइनेन्सिङ, एउटा सेक्युर्डको पनि लेखिदिनु होइन, इन्भेन्टरी फाइनेन्सिङ। ल, यसरी तपाईँले सोर्सेसहरू लेखिदिनु है त। सर्ट टर्म फाइनेन्सिङ भनेको चाहिँ एक वर्षभित्रमा तिरिसक्नुपर्ने डेप्ट अथवा क्रेडिट अब्लिगेसन्सहरू हुन्, जुन चाहिँ किन लिएको हुन्छ भनेदेखि नर्मली वर्किङ क्यापिटल म्यानेज गर्नको लागि स्यालेरीहरू तिर्नु पर्यो, वेजेसहरू तिर्नु पर्यो, दैनिक रूपमा अफिस सञ्चालन गर्नको लागि विभिन्न सामग्रीहरू चाहिन्छ, त्यो किन्नु पर्यो। अब म्यानुफ्याक्चरिङ कम्पनी हो भने र मेटेरियलहरू किन्नु पर्ला होइन। हो यस्तो कार्यहरू गर्नको लागि चाहिँ डेप्टहरू लिएको हुन्छ होइन। त्यो डेप्टहरू चाहिँ एक वर्ष अथवा एक वर्षभन्दा कम्ती पिरियडमा तिरिसक्नुपर्छ भन्ने कुराहरू हो। ल, यसको चारवटा सोर्सेसहरूमा एउटा ट्रेड क्रेडिट भयो। ट्रेड क्रेडिट भनेको उधारोमा सामान खरिद गर्नु। अर्को सर्ट टर्म ब्याङ्क लोन, एक वर्षभन्दा कम्ती पिरियडको लागि लिएको bank loan. Line of credit, यो भनेको चाहिँ एग्रिमेन्ट, बरोवर र ब्याङ्क बिच भएको एउटा एग्रिमेन्ट। इन्भेन्टरी फाइनेन्सिङ, इन्भेन्टरीलाई धितोमा राखेर वित्तको व्यवस्थापन गर्ने। ल, ए नम्बरको भयो। अब बी नम्बरमा जानु। बी नम्बरमा हामीलाई के भन्दै थियो हेर्नु त। बी नम्बरमा के भन्दै थियो, like most small companies Shivam has two primary sources of short term debt, trade credit and bank loan. दुईवटा सोर्सेसहरू छ भन्दै थियो। अरू स्मल कम्पनीहरू जस्तै यसको लागि पनि दुईवटा सोर्सेसहरू चाहिँ छ अरे, मुख्य दुईवटा सोर्सेसहरू छ। यहाँनिर हामीलाई ट्रेड क्रेडिटको बारेमा दिएको छ। मैले ट्रेड क्रेडिट भनेर लेखेँ ल, यहाँनिर ट्रेड क्रेडिट भनेर लेखिदिएँ। ट्रेड क्रेडिटमा हामीलाई क्रेडिट टर्म्स दिएको छ, क्रेडिट टर्म दिएको छ। तपाईँले क्रेडिट टर्म बुझ्नुहुन्छ। क्रेडिट टर्म हामीलाई 2/10 दिएको छ, 2/10 नेट 50। अब यहाँनिर डिस्काउन्ट रेट भनेको 2% हो, तपाईँले बुझ्नुहुन्छ यो कुरा। अनि 10 भनेको डिस्काउन्ट पिरियड हो, डिस्काउन्ट पिरियड 10 दिनको छ। अनि यो 50 भनेको क्रेडिट पिरियड हो, क्रेडिट पिरियड भनेको 50 डेजको छ। हामीले क्यालकुलेसन गर्नुपर्ने छ एनुअल पर्सेन्टेज कस्ट।
एनुअल पर्सेन्टेज कस्ट यानि कि एपिसी। एपिसी क्यालकुलेसन गर्ने फर्मुला भनेको discount rate upon 100 minus discount rate into days in a year, days in a year वर्षमा कति दिन हुन्छ, यसो तपाईँले टी लेख्दा पनि हुन्छ notation। Credit period minus discount period into 100 गर्नु पर्यो। डिस्काउन्ट रेट कति छ? डिस्काउन्ट रेट भनेको 2% छ, 100 माइनस 2 गर्नु पर्यो अनि into days in a year भनेको 365 मैले एज्युम गरिदिएँ। 360 राख्दा पनि हुन्छ, 365 राख्दा पनि हुन्छ, जे राखेर गर्दा पनि भयो। 365 मैले राखिदिएँ, तपाईँले साइडमा assume 365 days in a year अथवा assume 360 days in a year भनेर यसरी मानिदिनु भयो भने बेटर हुन्छ है। क्रेडिट पिरियड भनेको 50 दिन छ, माइनस डिस्काउन्ट पिरियड भनेको 10 दिनको छ अनि इन्टु 100 गर्नु पर्यो पर्सेन्टेजमा कन्भर्ट गर्नको लागि। यो कति आउँछ क्यालकुलेसन गरौँ। यो 2 भागा 98 हुन्छ तल अनि इन्टु 365 भागा तल भनेको कति हुन्छ? 40 हुन्छ। इन्टु 100 गर्दाखेरि 18.62% आउनु रहेछ। ल यो आउँछ 18.62%, 18.62% आयो। हामीलाई ट्रेड क्रेडिटको एनुअल पर्सेन्टेज कस्ट यसरी क्यालकुलेसन गर्नु पर्यो। यसमा केही कुरा प्रब्लम तपाईँलाई छ, यसमा तपाईँलाई केही समस्या छैन होला। यो ट्रेड क्रेडिटको एपिसी निकाल्ने फर्मुला तपाईँलाई चाहिँ थाहा हुनुपर्छ है। फर्मुला थाहा भयो भने एपिसी निकाल्न केही पनि गाह्रो छैन। ल यो बी नम्बरको सोल्युसन सकियो। ल बी नम्बरमा हामीलाई ट्रेड क्रेडिटको एपिसी निकाल भनेको थियो, हामीले ट्रेड क्रेडिटको एपिसी निकालिदिउँ, यो सक्यौँ। ल अब सी नम्बरको हेर्नु। सी नम्बरमा हामीलाई के दिएको छ? सी नम्बरमा in discussing a possible loan with the firm bankers, Shankar has found that the bank is willing to lend Shivam up to rupees 8 lakh for 1 year at 9% nominal rate, sorry, nominal or stated rate. However, he forgot to age what the specific term would be भन्दैछ। अब हामीलाई यहाँनिर ब्याङ्क लोन दिएको छ, ब्याङ्क लोनको अल्टरनेटिभ भयो यो ब्याङ्क लोन भनेर लेखिदिएँ। ब्याङ्क लोन चाहिँ कतिसम्म दिन सक्छ भन्दैछ त? लोन 8 लाखसम्म दिन सक्छ अरे, आरएस 8 लाख। अनि नोमिनल इन्ट्रेस्ट रेट दिएको छ, नोमिनल इन्ट्रेस्ट रेट एक वर्षको इन्ट्रेस्ट रेट भन्न खोजेको यो कति पर्सेन्टेज छ? 9%। अनि पहिलो नम्बरमा के भन्दैछ हेर्नु त, यहाँ के भनौँ, पहिलो नम्बरमा के भनौँ? एज्युम, हामीले फेरि नयाँ कुरा एज्युम गर्नु पर्यो। ल माथिको कुरा के थियो त्यो अहिले बिर्सिनु एकछिनको लागि, एक नम्बरको लागि त्यो माथिको कुरा बिर्सिनु। He forgot as what the specific term would be भन्दैछ, त्यो कुरा चाहिँ उसले बिर्स्यो अरे। पहिलो नम्बरमा के भनौँ? Assume the firm will borrow rupees 8 lakh रुपियाँ, 8 लाख रुपियाँ ऋण ल्याउँछ अरे। What would be the effective interest rate? Effective interest rate कति हुन्छ अरे? If the loan were based on simple interest, simple interest loan दियो, सिम्पल इन्ट्रेस्ट, डिस्काउन्टेड इन्ट्रेस्ट र एडन गरेर तिन टाइपको लोन हुन्छ। यहाँनिर हामीलाई सिम्पल इन्ट्रेस्ट हो भन्दैछ। If the loan had been an 8% simple interest rate, 8% चाहिँ हुन्छ अरे। माथिको 9%लाई अहिले बिर्सिदिनु है, एक नम्बरमा तपाईँले 9%लाई बिर्सिदिनु, 8% हुन्छ अरे सिम्पल इन्ट्रेस्ट रेट। 6 महिनाको लागि हुन्छ अरे, एक वर्षको लागि पनि हुँदैन, 6 महिनाको लागि लोन चाहिँ लिन्छ अरे। Would that have affected the effective annual rate? त्यसले चाहिँ इफेक्टिभ एनुअल रेटलाई असर पार्छ भन्ने क्वेसन सोधिरहेछ। ल हामीले क्यालकुलेसन गर्नु पर्यो, इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नु पर्यो है। यहाँनिर हामीले इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नु पर्यो। यहाँ हामीलाई लोन अमाउन्ट कति दिएको छ? लोन अमाउन्ट चाहिँ 8 लाख रुपियाँ लिन्छ अरे, 8 लाख रुपियाँ नै लिन्छ अरे। अनि त्यसको इन्ट्रेस्ट रेट कति? इन्ट्रेस्ट रेट चाहिँ कति हुन्छ अरे? 8%। लोन चाहिँ कति पिरियडको लागि दिन्छ अरे? 6 मन्थको लागि।
अनि हामीलाई के कुरा क्यालकुलेसन गर भन्दैछ त? इफेक्टिभ इन्ट्रेस्ट रेट क्यालकुलेसन गर भन्दैछ। EIR कति हुन्छ? EIR is equal to what for semi annual compounding? Compounding लेख्नु ल साइडमा, अलिकति यो मैले मजाले लेखिन छु। हामीले के कुरा क्यालकुलेसन गरिदिनु पर्यो त? हामीले इफेक्टिभ इन्ट्रेस्ट रेट क्यालकुलेसन गरिदिनु पर्यो। यो सेमी एनुअलको कम्पाउन्डिङमा हो ल, सेमी एनुअलको कम्पाउन्डिङमा हो, अथवा लोन चाहिँ एक वर्षभन्दा कम्ती पिरियडको लागि लिएको छ, त्यस्तो अवस्थामा हामीले इफेक्टिभ इन्ट्रेस्ट रेट क्यालकुलेसन गर्ने फर्मुला के हुन्छ? यो इफेक्टिभ इन्ट्रेस्ट रेट क्यालकुलेसन गर्ने फर्मुला भनेको 1 plus annual interest divided by M whole divided by loan यसको पावर m minus 1, यो फर्मुला हुन्छ है। सेमी एनुअल कम्पाउन्डिङको केसमा यो फर्मुला हुन्छ। एनुअल कम्पाउन्डिङ भएको थियो भने के हुन्थ्यो? एनुअल कम्पाउन्डिङ भएको थियो भने annual interest divided by loan यसरी हामीले निकाल्थ्यौँ है। Annual interest divided by loan मात्रै गरेर निकाल्थ्यौँ। ल, यो सेमी एनुअल कम्पाउन्डिङ छ अथवा लेस देन 1 इयर छ, त्यस्तो हुने बित्तिकै हामीले इफेक्टिभ क्यालकुलेसन गर्ने फर्मुला यो हुन्छ है। 1 को 1 भयो अनि प्लस एनुअल इन्ट्रेस्ट भनेको 8 पर्सेन्टेजलाई हेर्नु है। एक नम्बरमा त्यो माथि के कुरा थियो त्यसलाई बिर्सिदिनु, अहिले 8 पर्सेन्टेजलाई हेर्नु। 8 लाखको 8 पर्सेन्टेज कति हुन्छ? 64,000 होइन? 8 लाखको 8 पर्सेन्टेज भनेको 64,000 डिभाइडेड बाई एम भनेको 2। सेमी एनुअल कम्पाउन्डिङ छ नि त, 6-6 महिनामा कम्पाउन्डिङ हुन्छ भन्दैछ, वर्षमा जम्मा दुईवटा 6 महिना हुन्छ, त्यही भएर 2 राख्नु पर्यो। डिभाइडेड बाई लोन भनेको 8 लाख रुपियाँ अनि यसको पावर एम भनेको त्यही 2 माइनस 1 गर्नु पर्यो, इन्टु 100 गर्दा पनि हुन्छ है तपाईँले साइडमा पर्सेन्टेजमा लानको लागि। ल, यो क्यालकुलेसन गरौँ कति आउँछ? 64,000 भागा 2 गर्नु 32,000 आउँदो रहेछ। 32,000लाई 8 लाखले भाग गर्नु यति आउँछ, प्लस 1 गर्नु, यसको पावर गर्नु यति आउँछ, माइनस 1 गर्नु, इन्टु 100 गर्दाखेरि यो आउँछ 8.16% आउने रहेछ। ल, यो आउँछ 8.16%। तपाईँले साइडमा इन्टु 100 गर्नुभयो भने हुन्छ है, पर्सेन्टेजमा त लानु पर्यो यसलाई, इन्टु 100%। ल, यो एक नम्बरको सोल्युसन भयो। अब दुई नम्बरमा के भनेको छ हेर्नु त। दुई नम्बरमा के भन्नु हेर्नु है, दुई नम्बरमा के भन्नु, what would be the effective rate if the loan were a discount interest loan? Discount interest loan भएको थियो भने चाहिँ के हुन्थ्यो? What would be the face amount of the loan large enough to net the firm rupees 8 lakh of usable fund? 8 lakh रुपियाँ युजेबल फन्ड चाहिँ पाउनको लागि लोन अमाउन्ट चाहिँ कति हुनुपर्छ त? त्यो हामीलाई क्वेसन सोधिरहेको छ है त। अब यहाँनिर विचार गर्नु है, यहाँनिर हामीलाई एज्युम गर भनेको थियो, एज्युम गर भनेको थियो 8 लाख रुपियाँ लोन लिएको कुरा एज्युम गर भन्दै थियो, अनि यसको लागि इन्ट्रेस्ट रेट चाहिँ 8% राख भन्दै थियो। अब यसमा चाहिँ इन्ट्रेस्ट रेट यति राख भनेको छैन, त्यही भएर हामीले माथिकै डेटालाई पुरा गर्नुपर्छ। ल, हामीलाई यहाँनिर सी नम्बरमा दिएको छ नि 9% इन्ट्रेस्ट रेट भनेर दिएको छ, यसलाई नै प्रयोग गर्नु पर्यो। यहाँ चाहिँ के भनेको थियो भनेदेखि 8% राख भन्दै थियो, यसमा चाहिँ त्यस्तो भनेको छैन। हामीले के गर्नु पर्यो त? यसमा चाहिँ माथिको इन्फर्मेसनलाई प्रयोग गर्नुपर्छ है, माथिको इन्फर्मेसनलाई प्रयोग गर्नुपर्ने हुन्छ। ल, यहाँनिर चाहिँ सेमी एनुअल कम्पाउन्डिङ पनि भनेको थियो है, 6-6 महिनामा कम्पाउन्डिङ हुन्छ, वर्षमा के भन्छ इन्ट्रेस्ट चाहिँ 6 महिनाको लागि लिन्छ भनेर भन्दै थियो। यसमा चाहिँ त्यस्तो भनेको छैन, त्यही भएर माथिकै डेटालाई हामीले प्रयोग गर्नुपर्छ है। यसमा तपाईँहरू क्लियर हुनु होला। ल, सुरुमा हामीले इफेक्टिभ इन्ट्रेस्ट रेट क्यालकुलेसन गर्नु पर्यो, अनि 8 लाख रुपियाँ ऋण लिनको लागि चाहिँ कति बराबरको ऋण हामीले अप्लाई गर्नुपर्छ भनेर क्वेसन सोधिरहेको छ। त्यही भएर सुरुमा हामीले के गरौँ भनेदेखि सुरुमा हामीले इफेक्टिभ इन्ट्रेस्ट रेट क्यालकुलेसन गरिदिनु पर्यो, EIR calculation गरिदिनु पर्यो। EIR यो चाहिँ फर एनुअल कम्पाउन्डिङ है, for annual compounding, annual compounding.
यो माथिको चाहिँ less than 1 year compounding थियो। Less than 1 year compounding हुँदाखेरि त्यस्तो फर्मुला हुन्छ। एनुअल कम्पाउन्डिङको केसमा के हुन्छ त? यो पनि यतैमाथि डिस्काउन्टेड लोन छ है त। डिस्काउन्टेड लोनको केसमा इआइआर निकाल्नको लागि के गर्नु पर्यो? Annual interest divided by loan minus compensating balance छ भने त्यो पनि घटाउनु पर्छ। यसमा हामीलाई कम्पेन्सेटिङ ब्यालेन्स दिएको छैन, त्यही भएर हामीले घटाइराख्नु परेन है त। अनि के गर्नु पर्यो त? यसमा चाहिँ इन्ट्रेस्ट पनि घटाइदिनु पर्यो, एनुअल इन्ट्रेस्ट पनि घटाइदिनु पर्यो। डिस्काउन्टेड लोन हो, त्यही भएर तल इन्ट्रेस्ट पनि घट्छ ल। माथिको चाहिँ सिम्पल इन्ट्रेस्ट लोन थियो, त्यही भएर तल इन्ट्रेस्ट घटेन। यो डिस्काउन्टेड लोन हो, डिस्काउन्टेड लोन हो, त्यही भएर तल इन्ट्रेस्ट पनि घटाउनु पर्यो। एनुअल इन्ट्रेस्ट भनेको यो मेन डेटालाई युज गर्ने है त। हामीलाई 9% इन्ट्रेस्ट रेट दिएको छ, त्यो 9%बाट चाहिँ निकाल्नु पर्यो। 8 लाखको 9% भनेको कति हुन्छ? 8 9मा 72, 72,000 हुन्छ होइन। ल 72,000 भयो। 72,000 डिभाइडेड बाई लोन अमाउन्ट कति छ? लोन अमाउन्ट भनेको 8 लाख रुपियाँ माइनस तल भनेको 72,000 हुन्छ। कहिलेकाहीँ कम्पेन्सेटिङ ब्यालेन्स दिएको छ भने त्यो घटाउनुपर्छ, चाहे त्यो सिम्पल इन्ट्रेस्ट लोन होस् चाहे त्यो डिस्काउन्टेड लोन होस्, कम्पेन्सेटिङ ब्यालेन्स छ भने तल घटाउनु पर्यो। यो लोन अमाउन्टलाई जे जे कुराले घटाउँछ नि त्यो हामीले घटाउनु पर्छ त्योसँग है त। यसलाई हामी नेट युजेबल फन्ड पनि भन्छौँ नि। कति आउँछ यो? यता साइडमा इन्टु 100 गरिदिनु भयो भने अझ बेटर हुन्छ। 72,000 भागा 8 लाख माइनस 72,000 गर्दाखेरि अनि इन्टु 100 गर्नु पर्यो, 9.89%। ल यसरी हामीले एनुअल कम्पाउन्डिङ हुँदाखेरि इन्ट्रेस्ट रेट क्यालकुलेसन गर्नु पर्यो। यहाँनिर यो पनि सेमी एनुअल कम्पाउन्डिङ भएको थियो भने कसरी गर्थ्यौँ? एनुअल इन्ट्रेस्टलाई एमले भाग गर्थ्यौँ होइन, अनि यहाँ पनि एनुअल इन्ट्रेस्टलाई एमले भाग गर्थ्यौँ, अगाडि 1 जोड्थ्यौँ अनि यसको होल पावर एम गर्थ्यौँ है। यो सेमी एनुअल कम्पाउन्डिङ भएको थियो भने यो माथिको जस्तै गर्थ्यौँ होइन, माथिको जस्तै गर्थ्यौँ, इन्ट्रेस्टलाई एमले भाग गर्थ्यौँ, यहाँ जता जता एनुअल इन्ट्रेस्ट छ त्यसलाई एमले भाग गर्थ्यौँ अनि अगाडि 1 प्लस गर्थ्यौँ अनि यसको होल पावर एम गर्थ्यौँ ल। तर यो एनुअल कम्पाउन्डिङकै केस हो, त्यही भएर त्यस्तो हामीले केही पनि गरेर राख्नु परेन ल। ल यो सार्नु, त्यस पछाडि हामी अर्को पनि गरौँ ल। यो 2 नम्बरको अझै एउटा बाँकी छ है। यहाँनिर हामीलाई इफेक्टिभ इन्ट्रेस्ट रेट कति हुन्छ भनेर सोधेको छ पहिलो नम्बरमा, अनि 8 लाख रुपियाँ नेट अमाउन्ट पाउनको लागि चाहिँ कति बराबरको लोन अप्लाई गर्नुपर्छ भनेर भन्दैछ। ल face amount of loan भनिदिनु, जसरी त्यहाँनिर क्वेसन सोधेको छ त्यसरी मैले लेखिदिएँ। Face amount of loan to net Rs 8 lakh रुपियाँ। 8 लाख रुपियाँ चाहिँ हामीले पाउनको लागि होइन, त्यो 8 लाख रुपियाँ रिसिभ गर्नको लागि ठ्याक्क हातमा 8 लाख रुपियाँ चाहिँ पाउनको लागि कति बराबरको लोन चाहिँ अप्लाई गर्नुपर्छ भन्नेको यो निकाल्नको लागि कति चाहिएको छ पैसा? 8 लाख रुपियाँ चाहिएको छ। 8 लाख रुपियाँलाई केले भाग गर्नु पर्यो त? 1 माइनस इन्ट्रेस्ट रेट कति छ? इन्ट्रेस्ट रेटले भाग गर्नु पर्यो, 9% छ, 0.09। कम्पेन्सेटिङ ब्यालेन्स थियो भने त्यसले पनि हामीले भाग, त्यो पनि हामीले गर्नुपर्छ ल। यहाँनिर तल हामीले केले भाग गर्नु पर्यो त? वानसँग के घटाउनु पर्यो? एउटा इन्ट्रेस्ट रेट घटाउनु पर्यो। कम्पेन्सेटिङ ब्यालेन्स थियो भने त्यो पनि घटाउनु पर्थ्यो। यसमा हामीलाई कम्पेन्सेटिङ ब्यालेन्स दिएको छैन कि है, त्यही भएर हामीले 1 माइनस इन्ट्रेस्ट रेट गर्नु पर्यो ल। र यो कति आउँछ क्यालकुलेसन गर्नु त? ल यो आउँदो रहेछ 8,79,120.8। हेर्नु त, यो 8,79,120 रुपियाँ चाहिँ अप्लाई गर्यो भने हातमा कति आउने रहेछ त? हातमा चाहिँ 8 लाख रुपियाँ आउने रहेछ कि। ठ्याक्क 8 लाख प्राप्त गर्नको लागि चाहिँ यति बराबरको लोन अप्लाई गर्नुपर्ने रहेछ। अब तपाईँले यति बराबरको लोन अप्लाई गर्नुभयो भने त्यसमा तपाईँले के गर्नुहुन्छ त? सुरुमा इन्ट्रेस्ट तिर्नुहुन्छ नि त। सुरुमा इन्ट्रेस्ट 9% तिर्नुहुन्छ, किनभने यो डिस्काउन्टेड लोन हो। सुरुमा इन्ट्रेस्ट तिर्नुहुन्छ है। यसको तपाईँले 9% इन्ट्रेस्ट क्यालकुलेसन गर्नुभयो भने कति आउँछ हेर्नु त। यसको तपाईँले 9% इन्ट्रेस्ट क्यालकुलेसन गर्नुभयो भने यो कति आउँछ? यो यति आउने हो, यति आउँछ होइन। यो 79,120 आउँछ। अनि अब तपाईँले यति बराबरको लोन अप्लाई गर्नुहुन्छ, यति बराबरको लोन अप्लाई गर्नुहुन्छ, यो डिस्काउन्ट इन्ट्रेस्ट लोन हो। डिस्काउन्ट इन्ट्रेस्ट लोनमा तपाईँले सुरुमै इन्ट्रेस्ट तिर्नुहुन्छ नि त, त्यसको इन्ट्रेस्ट यति आउँछ है। सुरुमा तपाईँले इन्ट्रेस्ट तिर्नुहुन्छ कि यति यति चाहिँ सुरुमा इन्ट्रेस्ट तिर्नुहुन्छ। तपाईँले 8,79,120.88 रुपियाँ अप्लाई गर्नुहुन्छ, यतिमध्ये यो पछाडिको भाग चाहिँ तपाईँले इन्ट्रेस्टमै तिर्दिनुहुन्छ कि, अनि तपाईँको हातमा बल्ल 8 लाख रुपियाँ आउँछ, त्यो भन्न खोजेको है। ल यसरी तपाईँले बुझ्नु होला यसलाई। अब हामी अर्को नम्बरमा जाऊँ। ल कहाँनिर हामी पुग्यौँ? ल डी नम्बरमा हेर्नु त। अब डी नम्बरमा हेर्नु। ल डी नम्बरमा के भनेको छ? Now assume that the bank charge simple interest, simple interest नै दियो हामीलाई, but it requires the firm to maintain 20% compensating balance. अब चाहिँ 20% रहेछ कम्पेन्सेटिङ ब्यालेन्स। अघि चाहिँ हामीलाई कम्पेन्सेटिङ ब्यालेन्स दिएको थिएन, यसमा चाहिँ हामीलाई 20% कम्पेन्सेटिङ ब्यालेन्स दिएको छ। How much must Shivam borrow to obtain its needed rupees 8 lakh and to meet the compensating balance requirement भन्दैछ है। अब कति चाहिँ अब्टेन गर्नुपर्छ त, कति बरो गर्नुपर्छ होइन? 8 लाख रुपियाँ शिवमले चाहिँ 8 लाख रुपियाँ अब्टेन गर्नको लागि, 8 लाख रुपियाँ पाउनको लागि कति चाहिँ बरो गर्नुपर्छ भन्दैछ, कति कति लोन लिनुपर्छ? ठ्याक्क हातमा 8 लाख रुपियाँ पाउनको लागि चाहिँ कति लोन लिनुपर्छ त? यहाँनिर कम्पेन्सेटिङ ब्यालेन्स पनि छ, 20% दिएको छ, सिम्पल इन्ट्रेस्ट टाइपको लोन दिएको छ है त। त यहाँनिर पनि कति बराबरको लोन उसले अप्लाई गर्नुपर्छ भन्ने सोधेको हामीलाई। सिम्पल इन्ट्रेस्ट लोन भनिदिनु। यसमा हामीलाई कम्पेन्सेटिङ ब्यालेन्स दिएको छ, कम्पेन्सेटिङ ब्यालेन्स भनेको सिबी 20% राख्नुपर्छ अरे। ल नेट फन्ड निडेड जम्मा 8 लाख रुपियाँ चाहिएको हेर्नु त। 8 लाख रुपियाँ प्राप्त गर्नको लागि चाहिँ कति बराबरको लोन चाहिँ लिनुपर्छ भन्दैछ, ठ्याक्कै 8 लाख रुपियाँ लिनको लागि है। अगाडिको जस्तै के छ, यसमा हामीलाई कम्पेन्सेटिङ ब्यालेन्स पनि दिएको छ। ल Shivam must borrow to obtain RS 8 lakh भनिदिनु। यसको लागि कति पैसा चाहिएको त? हेर्नु त कति पैसा चाहिएको, उसले कति चाहिँ नेट अमाउन्ट कति लिन चाहन्छ, 8 लाख रुपियाँ लिन चाहन्छ। त्यसमा के गर्नु, कम्पेन्सेटिङ ब्यालेन्स घटाइदिनु, 1 माइनस कम्पेन्सेटिङ ब्यालेन्स 0.20। ल यसमा इन्ट्रेस्ट रेट घटाएर राख्नु पर्दैन ल, किनकि सिम्पल इन्ट्रेस्ट लोन हो नि त यो। कति आउँछ यो क्यालकुलेसन गरौँ त, 8 लाख भागा 0.10 लाख आउँछ यो। ल यो 10 लाख रुपियाँ आउँछ। हेर्नु त है, 10 लाख रुपियाँ चाहिँ ऋण लियो भने उसको हातमा कति आइपुग्दो रहेछ त, 8 लाख रुपियाँ आउँदो रहेछ। कसरी 10 लाख रुपियाँ ऋण लिन्छ उसले, 10 लाख रुपियाँ ऋण लिन्छ, त्यो मध्ये 20% त कम्पेन्सेटिङ ब्यालेन्सै तिर्नु पर्यो होइन। कम्पेन्सेटिङ ब्यालेन्स त कटाएर दिन्छ नि त। तपाईँले 8 लाख रुपियाँ ऋण लिन जानुभयो भने त्यसको 20% कम्पेन्सेटिङ ब्यालेन्स काट्यो भने त 8 लाखको 20% भनेको 1,60,000 त उतै राख्छ होइन, 1,60,000 उठै राख्छ। तपाईँले 8 लाख रुपियाँ लोन अप्लाई गर्नुभयो भने त्यसको 20% यानि कि 1,16,000, आठ दुना सोह्र, एक लाख सोह्र, 1,60,000 भनौँ न। 1,60,000 त उतै काट्छ है, तपाईँसँग आइपुग्छ 6,40,000 आउँछ हातमा, होइन? 8 लाख रुपियाँ लिनको लागि चाहिँ के गर्नु पर्यो त? 8 लाख रुपियाँ लिनको लागि 10 लाख रुपियाँको लोन चाहिँ अप्लाई गर्नु पर्यो। त्यो मध्ये 20% उता काट्दाखेरि 2 लाख रुपियाँ काट्छ। अनि 10 लाख मध्ये 2 लाख उता काट्यो भने तपाईँसँग कति आउँछ त हातमै? हातमा आउँछ 8 लाख रुपियाँ। त्यो भन्नु खोजेको ल। ल, त्यो पनि भयो। दुई नम्बरमा हामीलाई यति सोधेको, योभन्दा बढी केही पनि सोधेको छैन। ल, अब यी नम्बर हेर्नु। यी नम्बरमा के भन्नु? Shivam is considering using secured short term financing. अब शिवमले चाहिँ सेक्योर्ड सर्ट टर्म फाइनेन्सिङ चाहिँ सोचिरहेको रहेछ, होइन? उसले चाहिँ सेक्योर्ड फाइनेन्सिङ गर्ने सोचिरहेको रहेछ। What is secured loan? Secured loan भनेको के हो? What two types of current assets can be used to secure loan? Secure loan लिनको लागि चाहिँ दुईवटा के कस्तो करेन्ट एसेट्सहरू चाहिँ प्रयोग गर्न सकिन्छ भन्दैछ है। What two types of current assets can be used to secure loan? Secure लोनको लागि चाहिँ दुईवटा करेन्ट एसेट्सहरू के के प्रयोग गर्न सकिन्छ, होइन? सेक्योर्ड लोन लिनको लागि चाहिँ दुईवटा करेन्ट एसेट्सहरू के के प्रयोग गर्न सकिन्छ भनेर सोध्दैछ। र यसको अब यो थ्योरिटिकल क्वेसन सोधो, होइन? यसमा हामीलाई एउटा थ्योरिटिकल क्वेसन सोधेछ। अब यसको पनि एन्सर लेखौँ है त। सेक्योर्ड लोन भनेको के हो, अनि सेक्योर्ड लोन लिनको लागि चाहिँ दुईवटा करेन्ट एसेट्सहरू के के प्रयोग गर्न सकिन्छ भनेर क्वेसन सोध्दैछ। के भयो अर्को हामीहरूको एन्सर डी नम्बरको? डी नम्बरमा हामीलाई 11.25% interest दिएको छ भन्ने हुन्छ। त्यो के को इन्ट्रेस्ट दियो साँच्चै? 11.25% दिएको छ एन्सरमा ओल्ड is गोल्डको। 11.25% के क्यालकुलेसन गरेछ त्यसले? 11.25% भनेको यसले इफेक्टिभ इन्ट्रेस्ट रेट पनि क्यालकुलेसन गर होला, इफेक्टिभ इन्ट्रेस्ट रेट पनि क्यालकुलेसन गर होला सायद। Now assume that the bank charge simple interest, but it requires the firm to maintain 20% compensating balance. How much must Shivam borrow to obtain its needed rupees 8 lakh and to meet the compensating balance requirement भन्दैछ। त्यो हामीलाई सायद इफेक्टिभ इन्ट्रेस्ट रेटको एन्सर दिएको होला, इफेक्टिभ इन्ट्रेस्ट रेट दियो होला। क्यालकुलेसन गर्नु त, यसको इफेक्टिभ इन्ट्रेस्ट रेट कति आउँछ एनुअल कम्पाउन्डिङको केसमा? 11.25% त्यही दिएको होला। हामीलाई त त्यहाँनिर कति बराबरको अमाउन्ट चाहिँ बरो गर्नुपर्छ भनेर सोधेको हो। 10 लाख रुपियाँ चाहिँ बरो गर्नुपर्छ। त्यो सायद हामीलाई अर्को एन्सर दिएको होला। हेर्नु त, यसमा हामीलाई त्यसले के क्यालकुलेसन गरेर दियो होला भनेदेखि नि इफेक्टिभ इन्ट्रेस्ट रेट क्यालकुलेसन गरेर दियो होला क्या। EIR is equal to एआरको formula माथि लोन अमाउन्ट होइन, माथि के गर्नु पऱ्यो? इआइआर निकाल्नको लागि इन्ट्रेस्ट रेट भनौँ न, होइन? Interest rate, sorry, EIR calculation गर्नको लागि माथि annual interest divided by loan minus CB गर्नु पऱ्यो। हो, त्यो गरेर दिएको होला। ल, एकचोटि क्यालकुलेसन गरौँ त। इआइआरको पनि एन्सर दिएको रहेछ। यो हामीलाई क्यालकुलेसन गर भन्ने चाहिँ छैन, तर पनि त्यसले एन्सर दिएको रहेछ। हेर्नु त, इआइआर क्यालकुलेसन गर्नको लागि माथि हामीले एनुअल इन्ट्रेस्ट राख्नु पऱ्यो। एनुअल इन्ट्रेस्ट भनेको 8 लाख रुपियाँ लोन दिएको छ, 8 लाख रुपियाँ है। 8 लाख रुपियाँको 9% इन्ट्रेस्ट रेट अगाडि दिएको छ। 8 लाखको 9% भनेको 72,000, 72,000। अनि डिभाइडेड बाई तल भनेको लोन, लोन माइनस के? लोन भनेको 8 लाख रुपियाँ, loan minus compensating balance. Compensating balance भनेको 20% छ। 8 लाखको 20% भनेको 1,60,000, 1,60,000। अनि यो क्यालकुलेसन गर्दाखेरि 0.1125, यानि कि 11.25% आउँछ। इआइआरको एन्सर दिएको रहेछ। यो हामीलाई क्यालकुलेसन गर्छ भनेको छैन है, क्यालकुलेसन गर भनेको छैन, तर त्यसले त्यहाँनिर यसको एन्सर पनि दिएको रहेछ। यो क्यालकुलेसन गरेर राख्न आवश्यक छैन, किनभने क्यालकुलेसनै गर भनेको छैन। ल, अब यी नम्बरको हेर्नु त। यी नम्बरमा हामीले सेक्योर्ड फाइनेन्सिङ भनेको के हो त्यसको परिभाषा लेखेर सेक्योर्ड फाइनेन्सिङ गर्नको लागि चाहिँ दुईवटा के कस्तो करेन्ट एसेट्सहरू प्रयोग गरिन्छ भनेर भन्दैछ। ल, यसको पनि अलिकति परिभाषा लेखौँ। ल, secured loan is that type of loan In which the borrower pledge specific assets as collateral to Secured loan is that type of loan in which the borrower pledges specific assets as collateral to guarantee payment भन्ने। Secured loan is that type of loan, यो त्यस्तो प्रकारको लोन हो इन which जसमा चाहिँ the borrower pledge, बरोवरले चाहिँ प्लेज गर्छ एउटा स्पेसिफिक एसेट्स चाहिँ कोलाटरलको रूपमा उसले धितो राख्छ के, एउटा स्पेसिफिक एसेट्स चाहिँ हैन, स्पेसिफिक एसेट्स चाहिँ उसले धितोको रूपमा राख्छ जसले चाहिँ पछि गएर उसले पेमेन्ट चाहिँ ग्यारेन्टी गर्छ भन्ने कुरा देखाउँछ हैन। अब यसमा के छ त, उसले के के प्रयोग गर्न सक्छ त, दुईवटा एसेट्सहरू भनिरहेको छ। Two types of के भन्दै थियो, Two types of current assets, two types of current assets. Two types of current assets that can be used to secure loan. यसमा पहिलो नम्बरमा के, इन्भेन्टरी। यो इन्भेन्टरी भनेको करेन्ट एसेट्स हो जसलाई चाहिँ धितोको रूपमा राखेर सेक्युर लोन लिन सकिन्छ है। दोस्रो नम्बरको करेन्ट एसेट्स भनेको के हो, Account receivable, account RECIVABLE, account receivable भनेको उधारोमा बेचेको सामानको पैसा प्राप्त गर्नुपर्ने छ भने त्यसलाई हामी अकाउन्ट रिसिभेबल भन्छ। हो, यो पनि करेन्ट एसेट्स हो। इन्भेन्टरी पनि एउटा करेन्ट एसेट्स हो, अकाउन्ट रिसिभेबल पनि करेन्ट एसेट्स हो। यो दुई टाइपको करेन्ट एसेट्सहरूलाई चाहिँ धितोको रूपमा राखेर सेक्युर लोन चाहिँ लिन सकिन्छ है त। ल यसरी तपाईँले गर्नु पर्यो है। अब यसमा हामीलाई अर्को क्वेसन पनि सोधिरहेको छ कि तल छ। ल यसमा यति नै रहेछ। अब एफ नम्बरको हेर्नु, एफ नम्बरमा हामीलाई के सोधिरहेको छ, what are the differences between pledging receivable and factoring receivable, is one type generally considered better, कुन चाहिँ जेनरली बेटर कन्सिडर गरिन्छ भनेर क्वेसन सोधिरहेको छ। हामीले के गर्नु पर्यो त, सुरुमा यसको डिफ्रेन्सेसहरू लेखिदिनु पर्यो। डिफ्रेन्सेसहरू के के छ त यसमा, हो त्यो लेखिदिनु पर्यो। अनि कुन चाहिँ बेटर कन्सिडर गरिन्छ त त्यसको बारेमा पनि हामीले लेखिदिनु पर्ने हुन्छ है त। ल यिनीहरूको डिफ्रेन्सेसहरू लेखिदिउँ। Under pledging receivable, under pledging receivable, the borrower pledges account receivable as collateral for short term loan. Pledging रिसिभेबलमा के हुन्छ त, प्लेजिङ रिसिभेबलमा चाहिँ बरोवरले अकाउन्ट रिसिभेबललाई प्लेज गर्छ के, अकाउन्ट रिसिभेबललाई चाहिँ धितोको रूपमा राख्छ सर्ट टर्म लोन लिनको लागि है। Here if the borrower Bears the losses if person or firms whose account receivable are pledged do not pay receivable on their due date, the lender does not take any risk। ल, यति लेखिदिनुहुन्छ। हेर्नु त, under pledging receivable, the borrower pledge account receivable as collateral for short term loan। यसमा चाहिँ के हुन्छ भनेदेखि नि, यो प्लेजिङमा चाहिँ के हुन्छ भनेदेखि बरोवरले सर्ट टर्म लोन लिनको लागि चाहिँ अकाउन्ट रिसिभेबललाई धितो राख्ने हो कि कोलाटरल राख्ने हो। अनि बरोवरले चाहिँ त्यसको पैसा तिरेन भने, होइन, बरोवरले त्यसको पैसा तिरेन भने लेन्डरले चाहिँ त्यसको बारेमा केही पनि रिस्क लिँदैन कि है। बरोवरले पैसा तिरेन भने त्यसको पैसा लेन्डरले नै उठाएर दिन्छ है। अब उठाउन सकेन भने आफ्नो घर जग्गा के छ त्यो बेचेर पनि पैसा तिर्नु पर्यो है। जस्तो म एउटा बरोवर भएँ होइन, म एउटा बरोवर भएँ, मैले चाहिँ के गरेँ भनेदेखि तपाईँसँग मेरो अकाउन्ट रिसिभेबल चाहिँ धितो राखेर लोन ल्याएँ है। अकाउन्ट रिसिभेबल धितो राखेर लोन लिएँ। अब त्यो अकाउन्ट रिसिभेबल भनेको त उठ्नुपर्ने पैसा हो, मैले पैसा उठाएर तपाईँलाई दिन्छु भनेर चाहिँ लोन ल्याएको छ होइन। अब त्यो पैसा उठेन भने तपाईँको त्यसमा केही पनि जिम्मा हुँदैन कि, तपाईँले केही पनि रिस्क लिनुहुन्न। मैले लोन ल्याएको हो होइन, अकाउन्ट रिसिभेबललाई धितोमा राखेर लोन लिएको हो। अब मैले नै के गर्नुपर्छ त, त्यो पैसा उठाएर दिनुपर्छ। पैसा उठेन भने मैले आफ्नो घर जग्गा सम्पत्तिहरू के छ त्यो बेचेर चाहिँ तपाईँलाई लोन तिर्नुपर्छ, जसलाई हामी रिकर्स बेसिस भन्छ। ल, यसलाई रिकर्स बेसिस पनि भनेर भन्छ, कहिलेकाहीँ भन्न सक्छ रिकर्स बेसिस भन्छ, रिकर्स बेसिस भन्छ। पैसा उठेन भने आफ्नो घर जग्गा के छ होइन त्यो सबै तिरेर भए पनि दिनु पर्यो होइन। घर जग्गा त बेच्नु नपर्ला, तर आफूसँग के छ सम्पत्ति, त्यो सम्पत्ति तिरेर चाहिँ त्यो सम्पत्ति बेचेर भए पनि उसको लोन चाहिँ तिरिदिनु पर्यो है त। ल, अर्को लेख्नु अब under factoring, under factoring the borrower sell the account receivable in discount to the factor and take short term loan। ल, फ्याक्टरिङमा चाहिँ के हुन्छ त, फ्याक्टरिङमा चाहिँ त्यो अकाउन्ट रिसिभेबललाई नै बेचिदिन्छ कि, फ्याक्टरलाई त्यो बेचिदिन्छ है। फ्याक्टर भनेको जसकोबाट पैसा ल्याउने हो त्यसलाई फ्याक्टर भनिन्छ। जस्तो मैले चाहिँ उधारोमा सामान बेचेको छ, 5 लाख रुपियाँको सामान चाहिँ मैले उधारोमा बेचेको छ, त्यसको पैसा चाहिँ 30 दिन पछाडि मात्रै प्राप्त हुन्छ। मलाई पैसा अहिले नै चाहिएको छ। अब म के गर्छु भनेदेखि त्यो अकाउन्ट रिसिभेबललाई चाहिँ लगेर तपाईँ चाहिँ फ्याक्टर हुनुभयो अरे, तपाईँलाई मैले बेचिदिन्छु, बेच्दाखेरि डिस्काउन्टमा बेचिदिन्छु, डिस्काउन्टमा चाहिँ बेचिदिन्छु, अनि त्यसरी चाहिँ अब लोन ल्याउँछु भने त्यसलाई हामी फ्याक्टरिङ भनेर भन्छौँ, त्यो प्रोसेसलाई हामी फ्याक्टरिङ भनेर भन्छौँ है। अनि यहाँनिर चाहिँ के हुन्छ त, here if the borrower bears the losses, बरोवरले losses beer गर्यो भने के हुन्छ, बरोवरले लसेस बियर गर्यो भने, अनि if person or firms whose account receivable are pledged do not pay receivable on their due date, the lender will take the risk. यसमा चाहिँ लेन्डरले नै रिस्क बियर गर्छ है। यसमा चाहिँ कसले रिस्क बियर गर्छ त? यसमा चाहिँ लेन्डरले नै रिस्क बियर गर्छ होइन। जसले पैसा दिएको उसले नै रिस्क चाहिँ बियर गर्छ के। जसले पैसा दिएको उसले नै रिस्क लिन्छ, किनकि हामीले त बेचिदिइसकेको छौँ। हामीले त्यो उधारोमा जुन सामान बेचेको थियौँ त्यसको बिल्सलाई चाहिँ लगेर बेचिदिएको छौँ कि अलिक सस्तोमा बेचेको छौँ। जस्तो 5 लाखको बिल्स छ भने 5 लाखको बिल्सलाई 4 लाखमा बेचिदिएको छौँ। अब त्यो पैसा उठे पनि नउठे पनि 4 लाख 5 लाखको बिल्स बेचेको 4 लाखमा, त्यो 5 लाखमध्ये 5 लाखै उठ्यो भने पनि उसको भयो, 5 लाखमध्ये 4 लाख उठ्यो भने उसको भयो होइन। त्यो 1 रुपियाँ पैसा उठेन भने पनि उसकै जिम्मा भयो कि है। त्यसरी उसले नै रिस्क बेहोर्छ। हामीले त बेचिदिएको छौँ नि त, केही घाटा खाएर बेचिदिएको छौँ, त्यही भएर उसले नै रिस्क बेहोर्छ भनेर लेखिदिनु पर्यो है त। ल अब हामीलाई अर्को पनि क्वेसन सोधिरहेको थियो, कुन चाहिँ बेटर हो भनेर क्वेसन सोधिरहेको थियो। कुन बेटर हो भन्ने कुरा चाहिँ अब फर्ममै भर पर्ने कुरा हो भनेर तपाईँले लेखिदिनु ल। प्लेजिङ र फ्याक्टरिङ मध्ये कुन बेटर हो भन्ने कुरा चाहिँ अब तपाईँले फर्ममै भर पर्छ अथवा यिनीहरूको फाइदा र बेफाइदा अनुसार लेख्दा पनि हुन्छ होइन। जस्तो रिसिभेबल गर्ने हो भने के हुन्छ? रिसिभेबल गर्ने हो भने आफैले पैसा उठाएर दिनु पर्यो, पैसा उठाउनको लागि क्रेडिट डिपार्टमेन्टमा खर्च हुन्छ होइन। अब त्यो पैसा उठाउने क्रममा कहिलेकाहीँ पैसा नउठ्दैला, ब्याड डेप्ट हुन्छ होइन। यसमा चाहिँ त्यो डिसएडभान्टेज हुन्छ कि प्लेजिङमा। फ्याक्टरिङमा चाहिँ के हुन्छ भनेदेखि पैसा आजै पाइन्छ, पैसा आजै पाइन्छ, अनि आफूले पैसा उठाइराख्नु पनि परेन होइन, ब्याड डेप्टको चान्सेस पनि कम हुन्छ। त्यही भएर नर्मली अब फ्याक्टरिङ नै बेटर हुन्छ। तर फ्याक्टरिङमा पनि एउटा डिसएडभान्टेज चाहिँ छ, सस्तो मूल्यमा दिनुपर्छ। जस्तो 5 लाखको बिल छ भने 4 लाखमा दिनु पर्ला, अलिकति कम मूल्यमा चाहिँ दिनुपर्छ। त्यही भएर अब कुन बेटर हो भन्ने कुरा चाहिँ फर्मको निड्समा भर पर्ने कुरा हो भनेर तपाईँले अलिकति लेखिदिनुहुन्छ है त। ल यसमा मैले यति नै भने, अब आजलाई यति नै गरौँ कि यो 2016को क्वेसन चाहिँ म सल्भ गरेर तपाईँहरूलाई अपलोड गरिदिन्छु होइन। भोलिबाट हामी नयाँ च्याप्टर पढौँ ल।